चुनाव चिन्हमा मत हालेर परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजोको दिनमा नेपाली जनताले मत नहालेको होइन नि, इच्छा लागेको व्यक्तिलाई मत हालेको हो। तर त्यो मत हाल्दै गर्दाखेरि पनि हामीले हालेको मत यदि सही ठाउँमा पुगेन भनेदेखि हाम्रो भविष्य त बाँडिदो रहेछ नि, हाम्रो भाग्य त बाँडिदो रहेछ नि। नेपाली जनताले मत हाल्ने अनि मत हाल्दै गर्दाखेरि साना साना दलहरू मिलेर सरकार बन्ने, एउटै दलले एकल बहुमत लिएर आउँदैन अनि गठबन्धनको सरकार बनाउनु पर्ने स्थिति आउँछ। गठबन्धनको सरकार बनायो, गठबन्धनको सरकारमा कति महिना को प्रधानमन्त्री बन्ने, 9 महिना बन्ने कि 1 वर्ष बन्ने कि 2 वर्ष बन्ने कि, अनि त्यो बनेको प्रधानमन्त्रीलाई हटाएर अर्को नयाँ बन्ने प्रधानमन्त्रीलाई कति छिटो मजा नपाउँ। त्यो हतारमा नेपाली जनताका मुद्दाहरू सधैँ पिल्सिएर बसेका छन्। नेपाली जनताका मुद्दाहरू कहिले पनि प्राथमिकतामा परेन, त्यो हामीले देखेकै हो। त्यही संसदमा हुँदाखेरि पनि म त त्यहाँ त अन्य दलका सांसदहरूसँग पनि मेरो चिनाजानी परिचय भयो। त्यो संसद भवनमा हुँदै गर्दाखेरि हामीले नेपाली जनताका मुद्दा उठायौँ, निरन्तर रूपमा मुद्दा उठायौँ। अनि अन्य दलका एकजना वरिष्ठ नेतासँग मेरो संवाद हुँदै गर्दा यो नेपाली जनताको मुद्दा उठाएको सवालमा तपाईँहरू किन तपाईँहरूले साथ दिनुहुन्न मान्यज्यू भनेर मैले प्रश्न गर्दा उहाँले तपाईँले मलाई यो कुरा म मन्त्री भएको बेलामा किन नभन्नु भएको भनेर भन्नुभयो। मन्त्री भएको बेलामा त तपाईँलाई फुर्सदै थिएन, त्यही कुर्सी सम्हाल्न नै तपाईँ व्यस्त हुनुभयो, यस कारणले तपाईँहरूले हाम्रो कुरा सुन्नु पाउनु भएन। मन्त्री बनेकाहरूलाई मन्त्री पदको कुर्सी जोगाउन नै व्यस्त हुने र उहाँलाई हटाएर को मन्त्री बन्ने भन्ने कुरामा एक पक्ष लागिरहने। नेपालको राष्ट्रिय राजनीतिको नियति यही हो। यसपटक त्यो कुर्सी बाँड्ने नेतृत्व होइन, एकल बहुमतको नेतृत्व चाहिन्छ। त्यसको लागि हामीले घन्टी चुनाव चिन्हमा मतदान गर्ने अवस्था हुन्छ। र धेरैलाई लाग्न सक्छ दुईटा भोट छ, बाँडेर देऊ न त, एउटा सोभितालाई एउटा फलानालाई भनेर तपाईँहरूले चिन्ह बाँड्ने पनि सल्लाह गर्नुहुने हुन सक्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चिन्ह बाँड्ने यसपटक यसलाई र उसलाई भनेर बाँड्ने काम गरियो भनेदेखि हाम्रा छोराछोरीहरूको भविष्य बाँडिन्छ, भविष्य बाँड्न पाइँदैन। अब हामीलाई एकल बहुमतको सरकार चाहिन्छ, अब बाँड्ने छुट छैन। तपाईँहरूले बाँडिदिनु भयो भनेदेखि भोलि कुर्सी पनि बाँड्छन्। भोलि कुर्सी यदि नबाँडुन्, एउटैले कुर्सी सम्हालेर यो देशको सत्ता सम्हालेर हामीलाई न्याय गरून् भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि यसपटक मत बाँड्ने होइन, एकल बहुमत समानुपातिकमा पनि प्रत्यक्षमा पनि दुईटैमा घन्टी चुनाव चिन्हमा तपाईँहरूले मत हाल्नुपर्छ भन्ने मेरो आग्रह छ। र मैले भन्नुपर्ने अरू धेरै कुराहरू केही पनि छैनन्। म यहाँहरूको छोरीकै उमेरको मानिस हुँ। आज कतिलाई मलाई यहाँ देख्दै गर्दाखेरि छोरीको उमेरको लाग्ला, कतिलाई नातिनीको उमेरको लाग्ला, कतिलाई दिदीको उमेरको लाग्ला, कतिलाई बहिनीको उमेरको लाग्ला। म यहाँहरू जस्तै सामान्य परिवारको छोरी हुँ। मेरो घर मैले अघि पनि भनिहालेँ मङ्गलपुर हो। मेरो घरमा यहाँहरूलाई कुनै पनि समयमा यहाँहरूका गुनासाहरूका लागि सधैँभरि मेरो घरको आँगन तपाईँहरूलाई खुल्ला छ र संसदमा कानुन निर्माण गर्नुपर्ने समयमा म त्यहाँ आउला, अन्य समयमा म तपाईँहरूकै माझमा हुन्छु, तपाईँहरूकै बिचमा हुन्छु र तपाईँहरूकै बिचमा आएर तपाईँहरूको मुद्दा जस्ताको तस्तै संसद भवनमा गुन्जिने गरी, नेपालले सुन्ने गरी म त्यहाँबाट गुन्जाउनेछु। त्यसको लागि म निरन्तर रूपमा प्रयास गरिरहनेछु। मैले भन्नुपर्ने अरू धेरै कुरा केही पनि छैनन्। आज यो सम्पर्क कार्यालय उद्घाटन भएको छ। यो सम्पर्क कार्यालयमा यहाँका सम्पूर्ण पार्वतीपुर निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो पश्चिम चितवन जहाँ जतिलाई यो ठाउँ सेन्टर पर्छ, यो ठाउँमा सबैको लागि विचार मन्थन गर्ने एउटा थलो बन्न सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई जोड्ने विचारलाई जोड्न सक्ने थलो बन्न सकोस्। हाम्रो कार्यालय तपाईँहरू सबैको लागि स्वागत छ। हाम्रो सभापति, हाम्रो यहाँको कमिटीले सबैलाई सहजीकरण गर्नुहुनेछ र यहाँहरूले दिनुभएको आशीर्वाद र यहाँहरूले दिनुभएको शुभेच्छालाई हृदयमा बोकेर अगाडि बढ्छु।